ए केटाहरू, कसैलाई छोड्ने होइन, सब मापसीहरूलाई सब पक्र्दै हाल्दै गर। यहाँ किन लाइन हो फेरि? चार चारजना लाइनमा, यहाँ चेक गरिहालौँ। त्यहाँ 1500 भागो है। ड्युटीमा बस्ने, ड्युटीमा। यहाँ के को लाइन हो खास? कागज छ?
कागज ब्लु बुक लाइसेन्स छ।
ट्राफिकसँग धेरै बोल्ने होइन। हा गर्नुहोस् त। फिल्म रिलिजको टाइम रहेन रहेछ। ओहो मनोज सर, हजुरलाई त किन चेक गर्नु पर्यो, घरमा समस्या छैन। सर नमस्कार, हजुरप्रति म पुरा विश्वस्त छु, हजुरलाई चेक गर्नै पर्दैन। पहिलाको एउटा मेसिन बिग्रेको बनाउनै पाएको छैन। ए केटाहरू, कसैलाई छोड्ने होइन है। खासमा मलाई हाँस्य कलाकारहरू मनै पर्दैन क्या। नेपालको हाँस्य कलाकारहरू ट्राफिकको विषयमा कन्टेन्ट पाउनुपर्छ। जसले जसले एउटै कुरा भनेर हुन्छ,
बिचरा ट्राफिकहरूलाई गाह्रो छ, रातभर चेकिङ गर्यो, सास सुँगेर बस्नुपर्छ, घर पुग्दा मातेर पुग्छन् ट्राफिकहरू।
सास सुँग्दा ट्राफिक मात्छ अरे। 3 क्वार्टर खाँदाखेरि त मलाई मुख जिस्का जस्तो हुन्छ। ए भाइ के भयो?
सर 5 दिन्छु भन्दैछ।
घुस खाने जस्तो लाग्छ त्यसलाई?
5000 सर, 5000।
सोध्नुपर्ने हो त नि। तर हामीले मापसे चेकिङ गर्न थालेपछि यो मापसेवालाहरू लास्टै स्मार्ट भएको छन्। कलङ्कीमा रक्सी खान्छन्, जानुपर्ने कालीमाटी हुन्छ। ए खाइसके पछाडि अघि दिमागमा सेट भइसक्छ म्याप, कलङ्कीबाट कालीमाटी जानुपर्ने किर्तिपुरको डाँडोबाट छिरेर हाइवेसँग टचै हुँदैनन्। फुत्त बल्खुमा निस्क्यो, बल्खुबाट त्रिपुरेश्वरको छेउकै खोलै खोला खोलै खोला। एक क्वार्टर रक्सी खा हुन्छ, 5 क्वार्टर तेल खरानी। राति 1 बजे कालीमाटी आइपुगेर सोध्छ ट्राफिकलाई नै,
दाइ त्यो कालीमाटीको ट्राफिक हट्यो?
ए भाइ यसरी रक्सी खानु राम्रो होइन, तिमी गलत बाटोमा हिँड्दैछौ।
यो त सर हाम्रो बाध्यता हो नि, राम्रो बाटोमा त तपाईँहरू चेकिङ बस्नुहुन्छ।
के भन्दैछ फेरि यो? यहाँ आइज,
ओ सर, गुड
यहाँ आइज, यता पुरै झ्याप हो,
सर। छैन,
किन खाएको?
समस्या छ नि सर।
के समस्या?
अब खासमा हामी चारजना खान बसेको, तिनजना नखाने परेछन्। अनि एक्लै खानु पर्यो भनेर दुई स्वाट्ट पारे। अनि दुई घर लैजान्छु भनेको बिर्को हरायो। बिर्को हराएको झोकमा त्यो पनि त्यही खानु पर्यो सर मैले।
यसलाई गाडीमा लगेर हाल्दै पुरानो जोक सुनाउँछस्? कमेडी च्याम्पियन हो यो। बाक गाह्रो छ क्या हामी ट्राफिकहरूलाई। मापसे गरेर टन्न खाएर आइरहन्छ। अस्ति एउटा टकेन्द्र भन्दै आयो, रोक्न खोज्दैछु, सिटी बजाउँदैछु, हुइँ हुइँ गएर भित्तामा हानिगयो। ए के भयो भनेको,
Hello sir, sometime it's happen. Sir म ठिक छु, म एकदम ठिक छु सर,
अनि लिमिटभन्दा बढी चाहिँ किन खाएको त?
मेरो लिमिटै यति हो।
यसरी घर पुगिन्छ?
हिजो त घरै त पुगेन।
हजुरले नपत्याउनु भएको? मेरो बुढीलाई सोधौँ म पुगेको पुगेन हिजो। हेलो बुढी, सरलाई यहाँ भनिदेऊ त म हिजो घर आएको थिएँ कि थिइनँ यति नै खाएर।
होइन, 3 दिन भयो तिमी घरबाट हराएको, कहाँ गएको छौ?
होइन, 3 दिन म कहाँ गएर सुतेँ? म घर जान्छु ल सर,
यस्तो अवस्थामा कसरी घर जान्छ?
जान्छु क्या सर, म जान्छु, म ठिक छु, म जान्छु।
ल जानु नि त जानु।
सर एकचोटि बाइकमा चढाइदिनु न।
एउटा मापसेमा पऱ्यो 3 चोटि, 2 चोटि पाल पार्दै एकचोटि छोडिदिए, फेरि मापसे गरेर आइरहेछ। मैले सोधेँ किन फेरि फेरि किन?
सर फेरि तनाव भयो,
क्लास लिएन? क्लास क्लास
क्लास लिएको झन् तनाव भयो।
क्लास लिँदा के तनाव हो?
सर क्लासमा त टिप्परले बाइकलाई हानेको, भित्तामा ठोकेर मान्छे मरेको, रगतै रगत भएको देखाउँदो रहेछ सर। आखिर जिन्दगीमा एक दिन मर्नै छ, बरु मर्नुभन्दा अगाडि एकचोटि चिल मुडमा मर्ने हो।
अनेक अनेक मापसेमा पर्छन्। अस्ति माछा पोखरी नयाँ बस पार्कतिर चेकिङ थियो मेरो, गएँ केटाहरू जवान लिएर ढ्याक्क गएको, एकजना मान्छे कहाँ चिने चिने जस्तो लाग्यो, सर आयो, हे रोक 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 यता ल आ गर्नुहोस् भनेको, हे हे होइन आ हे आकार लाउनुहोस् आकार।
सर सुर चाहिँ ठिक छ?
लोक गायक रहेछन्। एकचोटि राजेश दादा चेकिङमा पर्नुभयो, राजेश हमाल। अब के गर्नु, कानुन त सबैको लागि बराबर हो, एकचोटि चेकिङ गरौँ है। दादा एकचोटि हा गर्नुहोस् त। दादा यो आह होइन क्या, हा। एकचोटि दादा एकचोटि हा मात्रै गर्नुहोस्, म पठाइहाल्छु। भएन क्या दादा, एकचोटि हा गरिदिनु न। अरे यार भाइ, वर्षौँदेखि निर्देशकले 2 टेक भन्दा लिएको छैन यार, 3 टेक लिइसक्यो भाइले। दादा एकचोटि चाहिँ हा गरेर मेरो जागिर बचाइदिनु त भनेको, यही चाहिएको दाइ, तर अलि लो पिचमा। दादा जानुभयो, छोड्दै मैले। भेराइटी भेराइटीको आउँछ क्या यो मापसे गर्ने मान्छेहरू। अस्ति एउटा एक क्वार्टर रक्सी बोकेर आइरहेछ।
ए मुला मुला कहाँ गयो भनेको धेरै चिसोमा यहाँ पो बसिरहेको रहेछ। ल तँलाई भनेर मैले एक क्वार्टर प्योर ल्याइदिएको छु।
कोसँग बोलिरह? म ट्राफिक हो।
त्यही त मुला, त ट्राफिक हो।
किन रक्सी ल्या?
अन्त मुलालाई जाडोमा कति गाह्रो हुन्छ, प्रहरी मेरो साथी होइन मुला।
होइन तपाईँलाई मैले अघि छोडेर पठाएँ होइन, घर जानु पर्दैन?
घर त गएको कि बुढीले ढोकै खोलिन, आज चौकीमै सुत्दिने हो। प्रहरी मेरो साथी हो मुला।
र मापसे गर्नेहरूलाई लाग्छ कि मापसे गरेर पनि म ठिकठाक ठाउँमा पुगिरहेको छु, बाँचिरहेको छु भन्ने। यो गलत हो। तपाईँ बाँचेर घर पुगे होइन, अरू ठिक अवस्थामा थिए र तपाईँलाई बचाएर घर पुऱ्याइदिएको हो तपाईँको अवस्था हेरेर। एक दिन यस्तो दिन पनि आउँछ कि दुवैजनाको अवस्था बेठिक हुन्छ अनि 100% accident. So everybody don't mix drink and drive. Jay Nepal.
eSewa presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। Education partner, Expert Education and Visa Services. Rely on Expert. Digestive partner, Dabur Chatcola. Health partner, Nepmeds. Movie partner, Love Diaries, releasing this Valentine's. Digital partner, Buda Subba Digital. Makeup partner, Divan Unisex Saloon. Wardrobe partner, Sri Raj Tailors. Streaming partner, Video Pasal. Marketed by Welcome Advertising. Technical collaboration, Sunbee. Radio partner, Radio Audio. Social media partner, Meme Nepal.
World Tour managed by Destination Foundation Education and Visa Services and Rest Real Estate.